थाइल्यान्डको हावापानी र यहाँको हावापानी मिल्दैन। अब सानैमै जन्मेर उहीँ हुर्केकी चेली होइन म, अनि यहाँ आउँदाखेरि चाहिँ फर्स्टमा गाह्रो भएको छ, खान बस्न गाह्रो भएको छ, तर बस्दा बस्दै बानी भयो।
हजुर
साँच्चै इमेजिनै गर्न मन लागेन, ब्याग निकालेर एयरपोर्ट गएको त इमेजिनै गर्न मन लागेन, किन मेमोरिज यहाँ आधा साल जति भनौँ न, 6 महिना हुन आँट्यो भनेपछि धेरै नै बस्यो यहाँ।
हजुर हजुर
यहाँ आउँदाखेरि धेरै माया पाएँ, धेरै मान्छेले मलाई सपोर्ट गरे, बाटोमा हिँड्दा पनि ओ खुसी होइन भन्छन् होइन, लाइक ओ thank you भन्छु मैले, हो म खुसी हो भन्छु।
हजुर हजुर।
हाम्रो घरमा नेपाली नै बोल्छु सानैदेखि हो, ड्याडी मम्मीले नेपाली नै बोल्नु भनेर रुल्स जस्तो छ।
ए हजुर।
अनि यो नेपाल थाइल्यान्डमा चाहिँ हाम्रो समर क्लासतिर चाहिँ 2 महिना जति नेपाली स्कुल हुन्छ। 2 महिनाभन्दा पनि यस्तो हलिडेहरूले गर्दाखेरि शनिबार आइतबारले गर्दा 1 महिना जति मात्र हुन्छ, 1 महिना लगभग 1 महिना। सो त्यसमै हामी गाउँ गाउँको मन्दिरहरूमा त्यस्तोमा नेपाली स्कुल हुन्छ अनि त्यहीँ पढ्थ्यौँ।
खुसीजी यहाँलाई स्वागत छ।
नमस्ते हजुर।
आजभोलि त निकै खुसी हुनुहुन्छ होला।
हजुर।
खुसी हुनुहुन्छ?
हजुर।
कस्तो लाग्दैछ अब मेरो डान्स युनिभर्सको अहिले फाइनलमा पुग्नुभयो होइन, कस्तो छ के छ?
हजुर। खुसी लाग्यो किन मभन्दा पनि मलाई सपोर्ट गरेको मान्छेहरूले मैले यहाँ फाइनलिस्टमा पुऱ्याउनको लागि thank you भन्न चाहन्छु। हजुर।
हजुर। जस्तो अब थाइल्यान्डमा आएर पनि होइन नेपालीहरूको मन जित्नुभयो, नेपालमा आएर नेपालीहरू सबैको मन जित्नुभयो, कस्तो लाग्दो रहेछ, कस्तो हो नेपाल बसाइ चाहिँ?
हजुर। हजुर। हजुर, खुसी लाग्यो। अनि म थाइल्यान्डमै हुँदाखेरि यस्तो धेरै माया पाउँछु भन्ने सोचाइमै थिएन। यहाँ आउँदाखेरि धेरै माया पाएँ, धेरै मान्छेले मलाई सपोर्ट गरे, बाटोमा हिँड्दा पनि ओ खुसी होइन भन्छन् होइन, लाइक ओ thank you भन्छु मैले, हो म खुसी हो भन्छु।
हजुर हजुर।
त्यस्तो चिन्न थालेँ।
जस मेरो डान्स युनिभर्समा आउने सोच चाहिँ कसरी बनाउनु भएको थियो सुरुमा, कसले सहयोग गर्नुभयो हजुरलाई?
मेरो डान्स युनिभर्समा पहिला म आउँदिनँ भनेको थिएँ किन मेरो पढाइले गर्दाखेरि, तर भोलि रेजिस्ट्रेसन बन्द हुन्छ भन्दाखेरि आजसम्म पनि मैले गरेको थिएन, तर ड्याडीले ट्राई गर्नु भन्नुभयो, ट्राई गर्नु, अब पायो भने पायो, पाएनौ भने it's okay, experience हो भन्नुभयो।
हजुर,
अनि मैले ट्राई गरेँ अनि यहाँसम्म आइपुगेँ। हजुर।
यहाँसम्म आउनुभयो।
हजुर।
पहिलोपल्ट हुन्छ नि त्यो स्टेजमा जाँदाखेरि होइन, कस्तो भएको थियो, के लागेको थियो, अब अलिकति अनुभव सुनाउनु।
हजुर। फर्स्ट अब यो त फर्स्ट स्टेज इन नेपाल, नेपालको फर्स्ट स्टेजमा पर्फर्म गर्न पाएको त साँच्ची हो, लाइक ड्रिम कम ट्रु जस्तो भएको छन्, आफ्नै मातृभूमिमा आएर अनि मातृभूमिको स्टेजमा आएर पर्फर्म गर्न पाएको। एक्साइटेड पनि थिएँ, अलिकति नर्भस पनि थिएँ हजुर त्यतिखेर चाहिँ, तर अहिले छैन। हजुर, अहिले त छैन।
अहिले त खुसी हुनुहुन्छ।
हजुर,
जस्तो सुरुमा आउँदाखेरि होइन म फाइनलमा पुग्छु जस्तो लागेको थियो हजुरलाई?
लागेको थिएन किन यहाँ नेपालमा पनि डान्सर्सहरू राम्रा राम्रा छन् होइन, they are like very good at dancing होइन।
हजुर हजुर,
अनि म यहाँ आइपुगेँ अनि फर्स्ट स्टेजदेखि अहिलेसम्मकोमा सबैले भन्छन् खुसीको मेहनत देखेकी छु, देखेका छौँ भनेर। सो आफ्नो मेहनतले यहाँसम्म आइपुगेँ, सो thank you भन्छु सबैलाई पनि, thank you भन्छु तपाईँहरूले मलाई भोट गरिदिएकोमा।
खुसी हुनुहुन्छ होइन। अब अहिले फाइनलको अलिकति कुरा गरौँ होइन, कतिले त अब हेर्नु पनि हुन्छ होला सो, कतिलाई थाहा पनि छैन कतिजना पुग्नु भएको छ र यसमा अब भोटिङ राउन्ड चल्दैछ, तपाईँलाई पक्कै पनि भोटको आवश्यकता छ अहिले होइन, त्यो चाहिँ कसरी गर्न सकिन्छ भोटहरू चाहिँ?
हजुर। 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 अहिले हामी 5जना फाइनलिस्ट हौँ।
हजुर
थाइल्यान्ड म्यानमारबाट म हो, अनि बेल्जियमबाट एकजना दिदी, सिक्किमबाट एकजना दाई, अनि नेपालबाट 2जना दाई छन्।
हजुर।
भोटिङ सिस्टम चाहिँ my intra app download गर्नु अनि मेरो डान्स युनिभर्समा क्लिक गर्नु, भोट नाउमा गएर प्रोफाइल सेलेक्ट गरेर भोट गर्न सक्नुहुन्छ। हजुर,
अहिले भोट चाहिँ तपाईँलाई हुन्छ नि, तपाईँको अब थाइल्यान्डतिरबाट धेरै आउँदैछ कि नेपालीहरूले पनि गर्दै हुनुहुन्छ?
यो चाहिँ थाहा छैन। अब हाम्रो थाइल्यान्डमा चाहिँ हाम्रो थाई नेपाली सङ्घ छ, सङ्घहरूले मलाई धेरै नै सपोर्ट गरिराख्नुपर्छ।
थाहा छैन। हजुर।
म्यानमार कल्चर डिपार्टमेन्टले, एनआरएनए थाइल्यान्डले अनि विभिन्न सङ्घ थाइल्यान्डमा भएको विभिन्न सङ्घले मलाई सपोर्ट गर्नुभयो, त्यो चाहिँ मलाई thank you भन्न चाहन्छु मलाई सपोर्ट गरिदिएकोमा। हजुर।
जस हजुरलाई त नेपालबाट पनि धेरैले मन पराउनु भएको छ होइन, तपाईँको प्रस्तुति धेरैलाई राम्रो लागेको छ।
हजुर,
अहिलेसम्म कतिवटा प्रस्तुति दिनुभयो मेरो डान्स युनिभर्समा आएर?
मेरो डान्स युनिभर्समा 14वटा जति भयो। हजुर।
14वटा?
हजुर, 14।
14वटा दिनुभयो।
हजुर,
तपाईँलाई सबभन्दा मन परेको?
यो सब मिडियाले सोध्नु छ मलाई।
हजुर
मलाई चाहिँ म भरतनाट्यम गरेको मनपर्छ। हजुर, किन त्यसमा मैले हाई स्कोर पाएँ अनि जजहरूले पनि मलाई स्ट्यान्डिङ ओभेसन दिनुभएको छ।
हजुर हजुर।
सो आफ्नो मेहनतले गर्दाखेरि यस्तो राम्रो कमेन्ट्सहरू पाएँ भन्दामा प्राउड छु। हजुर,
जस्तो अब जजहरू होइन, उहाँहरूको साथ सपोर्ट चाहिँ तपाईँले कतिको पाउनुभयो, तपाईँलाई मनपर्ने चाहिँ को हुनुहुन्छ?
6जना जजले मलाई भन्दा पनि सबै पार्टिसिपेन्टलाई कमेन्ट्सहरू दिनुहुन्छ, राम्रो सपोर्ट नै दिनुहुन्छ। हजुर, मायाले कमेन्ट गर्नु।
हजुर हजुर। तपाईँलाई मनपर्ने चाहिँ
मलाई सबैजना मनपर्छ।
सबैजना मनपर्छ।
हजुर हजुर
जस्तो अब एउटा थाइल्यान्डमा जन्मेर होइन, अब नेपाली भाषा त बोल्नुहुन्थ्यो तपाईँ, तर अब यो त अर्कै देशै भयो होइन, छुट्टै अर्को देशमा आएर एउटा टप लेभलको एउटा डान्स कम्पिटिसन, त्यसमा पनि फाइनलमा पुग्नु भएको छ, कस्तो लाग्दैछ मनभित्रबाट भन्नुपर्दा चाहिँ?
हजुर हजुर। मनभित्रबाट चाहिँ खुसी नै लागेछ होइन।
हजुर,
लाइक अब फाइनलिस्ट भएँ होइन, फर्स्ट सेकेन्ड थर्ड फोर्थ जे पाएँ नि अहिले म विनर जस्तै भएको छु, सबैको मन जितेँ होइन। फर्स्ट पाउनु भनेरमा पनि होइन, सेकेन्ड पाउनु भनेर थर्ड पाउनु, जुन पोजिसनमा पाएँ नि म त्यसमै खुसी छु।
खुसी हुनुहुन्छ।
हजुर,
जस अब चाहिँ जे भए पनि, जिते पनि नजिते पनि तपाईँ त्यसलाई चाहिँ स्वीकार्न तयार हुनुहुन्छ।
जितिसकेँ नि फाइनलिस्ट।
जितिसक्नु भएको छ,
म यहाँ नेपालमा आएर यत्रोसम्म आइपुगेमा त्यसमै जितिसकेँ। हजुर हजुर।
जितिसक्नु भएको छ। परिवारले चाहिँ के भन्दै हुनुहुन्छ, कस्तो छ सपोर्ट?
परिवार ड्याडी मम्मीले त धेरै नै सपोर्ट गर्नुहुन्छ। अब आज मेरो हजुरआमाहरू पनि आउँदै हुनुहुन्छ, ड्याडी पनि आउँदै हुनुहुन्छ सपोर्ट गर्नको लागि, मेरा सानीमाहरू पनि आउँदै हुनुहुन्छ थाइल्यान्ड म्यानमारबाट।
हजुर हजुर। जस हजुरलाई साथ सपोर्ट दिन सबै आउँदै हुनुहुन्छ।
हजुर हजुर
थाइल्यान्डमा हुँदा चाहिँ तपाईँले सोच्नु भएको थियो म कुनै दिन नेपालमा गएर होइन कुनै कम्पिटिसनमा भाग लिन्छु, त्यहाँ पुग्छु होला भन्ने त अघि पनि भन्नुभयो, सोचेको त थिएन।
हजुर। सोचेको छैन। सो यो चाहिँ इन्ट्रा फाउन्डेसनलाई thank you भन्छु, किन यस्तो प्लेटफर्म खोलेर हामी थाइल्यान्ड म्यानमारको मान्छेलाई यहाँ नेपालमा आएर यस्तो कार्य लाइक कम्पिटिसनमा आएर विभिन्न दाजुभाइ दिदीबहिनी विदेशमा छरेर बसेको दाजुभाइ दिदीबहिनीलाई चिनाइदिनु भयो, त्यसमा thank you भन्न चाहन्छु।
जस यसको विनर हुनुभयो भने तपाईँले 1 करोड पाउनुहुन्छ होइन?
हजुर हजुर।
1 करोड थाइल्यान्डमा चाहिँ कति हुन्छ?
20 लाख उपर जति हुन्छ।
20 लाख जति हुन्छ।
हजुर, बात।
जस्तो 20 लाख जति हुन्छ।
हजुर,
त्यसले चाहिँ के गर्ने सोच छ यदि तपाईँले त्यो जितिहाल्नुभयो भने चाहिँ?
यो चाहिँ सबै मिडियाले सोध्नु भएको छ, अनि मैले एन्सर दिँदा चाहिँ तलमाथि हुँदो रहेछ, जहिले पनि एउटा एन्सर हुँदो रहेनछ।
हजुर
आज पनि अर्कै हुन्छ होला, मैले कहिले पनि लेखेर राखेको छैन, अब चाहिँ लेख्नुपर्छ।
हजुर हजुर
मैले थाई नेपाली सङ्घको, म यहाँ थाई नेपाली सङ्घले गर्दा यहाँसम्म आइपुगेको। थाई नेपाली सङ्घको युथ डिपार्टमेन्ट र दुःख निवारणलाई दिन्छु, अनि यहाँ नेपालमा भएको डिसेबल मान्छेहरूलाई त्यस्तो संस्थाहरूलाई पनि दिन्छु।
हजुर
सो यो चाहिँ मैले पहिल्यैदेखि पनि भनेकी छु। अनि हाम्रो थाइल्यान्डमा थाई नेपाली सङ्घमा बच्चाहरू नपढ्न नपाउने पनि छन्, पढाइ छोडेर काम गर्न आउने पनि छन्, म्यानमारबाट पनि छन्।
हजुर।
सो उहाँहरूलाई पनि पढाइको लागि भनेर पनि मैले दान गरिदिन्छु भनेको छु।
जस जो चाहिँ गरिब दुखी हुनुहुन्छ होइन, जो चाहिँ अलिकति अनाथहरू हुनुहुन्छ, उहाँहरूलाई सहयोग गर्नुहुन्छ।
अनि हजुर हजुर हजुर।
उमेर सानै छ तर सोच एकदम ठुलो, एकदम राम्रो छ।
मैले पहिल्यैदेखि सोचेको थिएँ, मैबाट थाइल्यान्डमैबाट सबैले सोध्थे के गर्छौ 1 करोड जितेपछि भन्नुहोस् नि, अनि यतै एउटा छ 1 करोड जितेपछि के गर्छौ भन्ने यसो हाँसो दिल्लगीले क्वेसन्सहरू सोधिरहेका थियौँ।
हजुर हजुर हजुर।
अनि एकजना, अनि मैले भने आइफोन किनिदिन्छु भने, एकजनालाई मात्र भनेको थिएँ, गर्दा गर्दै राजेश, साजन दादा, सुदन दादा, आतिश दादा, स्प्रिया गर्दा गर्दै 5जना भयो, अब चाहिँ भयो।
भनेपछि जे गरिब दुखीहरूलाई सहयोग गर्नुहुन्छ होइन।
हजुर हजुर
अब एउटा छुट्टै देशको नागरिक हुनुभयो तपाईँ, नेपाली भाषी भए पनि थाइल्यान्डको हुनुभयो र पनि नेपालको यति धेरै माया छ होइन।
हजुर
तपाईँले पहिलो अन्तर्वार्तामा आँसु पनि झार्नु भएको थियो।
हजुर।
अहिले चाहिँ कस्तो लाग्दैछ नेपाल त लामो भयो बसाइ,
आफ्नै घर जस्तै लागेछ। हजुर, आफ्नै घर।
घर जस्तै लाग्दैछ?
सुरु फर्स्टमा आउँदा चाहिँ अलिकति गाह्रो भएको छ, किन लाइक नेपाल कहिले पनि यस्तो धेरै टाइममा बसेको, कसो भन्छ, लङ टाइम यसरी बसेको छैन होइन।
हजुर हजुर
थाइल्यान्डको हावापानी र यहाँको हावापानी मिल्दैन। अब सानै वहीँ जन्मेर वहीँ हुर्केकी चेली होइन म, अनि यहाँ आउँदाखेरि चाहिँ फर्स्टमा गाह्रो भएको छ, खान बस्न गाह्रो भएको छ, तर बस्दा बस्दै बानी भयो।
हजुर। बस्दा बस्दै बानी हुनु।
हजुर, बानी भयो।
नेपालको एकदमै मनपर्ने, नेपाल बस्दाखेरि तपाईँलाई एकदमै धेरै याद आउने केही खानेकुरा छ कि, काहीँ घुम्ने ठाउँहरू छ कि?
नेपालमा भन्ने मेमोरी चाहिँ सबै लाइक एउटा मेमोरी भयो।
हजुर हजुर।
यो मलाई चुज गर्नै गाह्रो भयो कुन मनपर्छ भनेर। खाना, हजुर, ठाउँ, खाना, दाजुभाइ दिदीबहिनी सबै।
समग्रमा सबै मन पर्यो भन्न खोज्नु भएको। नेपालीहरूको माया चाहिँ कतिको धेरै पाउनुभयो? जुन एउटा तपाईँ थाइल्यान्डमा हुँदा सोच्नु भएको थियो होला होइन, नेपालीहरू त यस्तो हुन्छन् होला भन्ने एउटा कल्पना त हुन्छ नि त, तर नेपाल आउँदा कतिको माया पाउनुभयो, कतिको साथ सपोर्ट पाउनुभयो?
हजुर, साथ सपोर्ट त धेरै नै पाएछु। हजुर हजुर, टिकटक्सबाटै सुरु भयो होइन, त्यहाँबाट मान्छेले चिन्न थाले।
हजुर हजुर
अनि मेरो डान्स युनिभर्सबाट बाहिरका मान्छे मात्र होइन, यहीँ भित्रका होटलका दाजुभाइहरूले अनि साथीहरूले, पार्टिसिपेन्ट्सहरूले, उहाँका बुवा आमाहरूले पनि मलाई धेरै नै सपोर्ट गर्नुहुन्छ, तपाईँहरूले, मिडियाजहरूले।
हजुर हजुर।
हजुर
जस्तो अब हजुर थाइल्यान्ड गएपछि होइन, उहाँ थाइल्यान्डको मान्छेले चाहिँ नेपाल कस्तो रहेछ भन्दाखेरि तपाईँले के भन्नुहुन्छ? उहाँहरू जति अब नेपाल आउनु भएको छैन होइन, तिमी त नेपाल गयो, नेपाल चाहिँ कस्तो रहेछ भन्यो भने के भन्नुहुन्छ हजुरले?
हजुर हजुर। नेपाल त रमाइलो छ, तर म चाहिँ होटल र प्र्याक्टिस यति मात्र हो, धेरै राम्रो चाहिँ घुम्न पाएको छैन।
हजुर हजुर।
घुमेर अनि म चाहिँ भन्छु कस्तो छ भनेर।
अब चाँडै फाइनल पनि हुँदैछ होइन, तपाईँ अब नेपाल त्यस पछाडि त पक्कै पनि जानुहुन्छ थाइल्यान्ड, कतिको दुःख लाग्दैछ सम्झेर म जाँदैछु भने?
हजुर हजुर। त साँच्चै इमेजिनै गर्न मन लागेन, ब्याग निकालेर एयरपोर्ट गएको त इमेजिनै गर्न मन लागेन, किन मेमोरिज यहाँ आधा साल जति भनौँ न, 6 महिना हुन आँट्यो भनेपछि धेरै नै बस्यो यहाँ।
हजुर हजुर।
हजुर, मेमोरिजहरू धेरै छ।
अब अहिले 5जना हुनुहुन्छ तपाईँहरू होइन, अब सबैले नै म जित्छु भन्ने त हुन्छ एउटा उपाधि होइन, तर तपाईँलाई चाहिँ अब तपाईँ बाहेक यदि मानौ तपाईँले त अब जित्नुहुन्छ तपाईँलाई लागेको छ होइन, अरू पनि मेरो चाहिँ मसँगै प्रतिस्पर्धा गर्न सक्ने, मेरो चाहिँ टक्कर योसँग पर्छ भन्ने अरू कोही हुनुहुन्छ?
हजुर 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 हजुर।
तपाईँलाई हुन्छ नि यो मान्छेले चाहिँ जित्न सक्छ भन्ने हुन्छ नि?
त्यस्तो भन्दा पनि यहाँ त्यस्तो भन्दा पनि हामी 5जना छौँ होइन, हामी आफ्नै फ्यामिली जस्तै बसेका छौँ, दाजुभाइ दिदी पनि आफ्नै फ्यामिली जस्तै बसेका छौँ।
हजुर
यो सोको विनर को हुन्छ भनेपछि चाहिँ कर्म अङ्कलले पहिल्यै सुरुदेखि नै भन्नुभयो, हामी यही फर्स्ट आएदेखि नै, फर्स्ट अडिसनदेखि नै भन्नुभयो त थाइल्यान्डले नै, थाइल्यान्ड म्यानमारले नै लैजान्छ भनेर।
हजुर हजुर।
किनकि हाम्रोमा पपुलेसन धेरै छ, हाम्रो थाइल्यान्डमा, थाइल्यान्ड म्यानमारमा पपुलेसन धेरै छ, अनि हाम्रो थाई नेपाली सङ्घलाई सपोर्ट गर्ने पनि धेरै छन्। सो उहीँबाट एकजना लाइक फ्री भोट गरेर भयो भने कति धेरै हुन्छ, किन हाम्रो पपुलेसनमा चाहिँ धेरै नै छन्, थाई नेपाली सङ्घै धेरै छन्। सो लाइक
मानव यदि तपाईँले जित्नु भएन भने तपाईँ कसले जितेको हेर्न चाहनुहुन्छ?
त्यस्तो हामी 5जना, अब म बाहेक 4जना छौँ होइन, 4जना आफ्नै स्टाइलले राम्रो हुनुहुन्छ।
हजुर
सो उहाँले जित्नुहुन्छ, उहाँले जित्नुहुन्छ भन्ने माइन्डमा चाहिँ छैन त्यस्तो। हजुर, मलाई लाग्छ मैले नै जित्छु, तर मैले नजिते नि अरू 4जना जो भए जिते नि हामी 5जनै जितेको जस्तै छ।
हजुर।
सो हजुर, हामी नै जित्यौँ, जसले जिते नि आफूले जिते जस्तै भयो।
जसले जिते पनि आफैले जिते जस्तो हो होइन?
अहिले उहाँहरू आफ्नो घर गाउँ जानुभयो भोट माग्नको लागि, अहिले चाहिँ सुन्न भएको छ, तर दिदी दाईहरू फर्केर आएपछि चाहिँ हाम्रो सधैँ बोलचाल हुन्छ।
हजुर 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 हजुर
हामी प्र्याक्टिस चाहिँ अलग अलग टिमका हौँ, प्र्याक्टिस हुन्छ, हाम्रो कुराकानी चाहिँ हुन्छ, तर धेरै जस्तो चाहिँ आएर भोट कति आयो जस्तो खाले कुराकानी आउँछ।
हजुर
अब अहिले त जस्तो मिङमा दा सिक्किम जानुभयो आफ्नो भोट क्याम्पेनको लागि, अनि देवी दिदी अनि जस्तो स्वस्तिक दा गोर्खा जानुभयो होइन।
हजुर।
अब सबै आफ्नो आफ्नो भोटिङको क्याम्पेनमा लागेछन्। जस्तो मेरो चाहिँ कर्म सरले यहाँबाट अनलाइन खाले भोटिङ क्याम्पेन गरिदिइराख्नु भयो, म थाइल्यान्डमा पनि दिदीहरूले गरिदिइराख्नु भयो, तर डर त लागेको छ भोटिङमा। जस्तो मिङमा दादा
जस डर लाग्छ। सिक्किमको हुनुहुन्छ होइन,
सिक्किमको हुनुहुन्छ, देवी दिदीको भोटिङको हजुर युरोपमा भोटिङको ब्रह्मा सर, हजुर, त्यसले गर्दा
युरोप। हजुर हजुर। भनेपछि हजुरको मतलब चाहिँ अब सिक्किमको हुनुहुन्छ कोही, उहाँ टन्न नेपालीहरू हुनुहुन्छ होइन, कोही अब युरोपतिर हुनुहुन्छ, तपाईँ चाहिँ अब अलिकति नयाँ पनि हुनुभयो नेपालमा होइन, त्यो चाहिँ चिनजान पनि छैन।
हजुर हजुर हजुर, त्यस्तो चिनजान पनि छैन यहाँ नेपालको मान्छेसँग।
हजुर अब नेपाल आउनुभयो होइन, हामीले पहिले पनि कुरा गरेको थियो हजुरसँग, त्यस पछाडि पल्सासँग म्युजिक भिडियो पनि गर्नुभयो होइन, कसरी मिलेको थियो त्यो मौका, कस्तो भयो सुटिङ अनुभवहरू?
हजुर हजुर हजुर। त्यो मौका चाहिँ मलाई एन्जेला दिदीले कन्ट्याक्ट गरेर आउनुभएको थियो, यही मेरो डान्स युनिभर्सको कोरियोग्राफरसँग। अनि उहाँले मलाई फेरि एकखेप कन्ट्याक्ट गरे, तर त्यतिखेर म भाग लिँदै थिएँ होइन, अनि हुन्छ कि हुन्न भनेर इन्ट्रा फाउन्डेसनको सरहरूलाई सोधेँ, अनि उहाँले पर्मिसन दिनुभयो। अनि पर्मिसन दिँदाखेरि अनि त्यही भएर सुरु भयो।
जस्तो एकदमै राम्रो गर्नुभएको थियो, धेरैले मन पनि पराउनु भयो होइन, कतिको खुसी भएको थियो नेपाली म्युजिक भिडियो गर्दाखेरि?
हजुर।
त्यो पनि एउटा अब पल्सा भनेको यहाँको स्टार।
नर्भस भएको थिएँ, किन पल्साभन्दा हाम्रोमा थाइल्यान्डमा पनि नेपाली एक्टरको नाम लिँदाखेरि पल्सा नै आउनुहुन्थ्यो, पल्सा दादा नै आउनुहुन्थ्यो।
हजुर।
सो नर्भस भएको थिएँ किन म कसरी गर्नु, मेरो फर्स्ट म्युजिक भिडियो पनि हो यहाँ नेपालमा भन्दाखेरि कसरी गर्नु के गर्नु भनेर प्रिपेरेसन धेरै छ। रातभरि निन्द्रा पनि आएको थिएन, मम्मीसँग बोलेर कसरी गर्ने होला त्यस्तो म्युजिकहरू सुनिरहेको थिएँ, अनि राम्रै आयो, राम्रै आउँदाखेरि खुसी छु।
उहाँले चाहिँ कस्तो प्रतिक्रिया दिनुभयो तपाईँको डान्स हेरेर?
उहाँले मलाई धेरै नै हेल्प गर्नुभयो, किन मेरो फर्स्ट भिडियो म्युजिक भिडियो होइन, उहाँले चाहिँ अब वान टेकमै भ्याउनु छ, मैले चाहिँ धेरै टेक लाउँथेँ।
जस्ट टेक धेरै खानुभयो।
हजुर, टेक धेरै लाउँथेँ। अनि तर उहाँले केही त्यस्तो केही गर्नु भएन, मलाई झन् यसो यसो भनेर सिकाउनु भयो मलाई।
तपाईँहरू थाइल्यान्डमा हुँदा नेपाली फिल्म, नेपाली गीत सङ्गीत सुन्नुहुन्छ?
हजुर, सुन्छु।
सुन्नुहुन्छ?
हजुर।
नेपाली फिल्मको चाहिँ को कसलाई चिन्नुहुन्छ? ल, पुरानो कलाकारहरू पहिले पहिलेको।
पहिलाको राजेश हमाल सर, दिलीप रायमाझीज्यू, हजुर, अनि मिथिला म्यामज्यू, अनि हाम्रो पहिलाको भन्दा पनि अहिलेको हजुर प्रियङ्का कार्कीज्यू, केके अधिकारीज्यू, शङ्कर विशी सर, अनि हाम्रो सुनिल थापा सर, अनि
हजुर हजुर, अहिलेको को को चिन्नुहुन्छ? जस धेरै चिन्नु हुँदो रहेछ।
स्वस्तिमा खड्काज्यू, हजुर, अनि दिराज मगरज्यू।
हजुर, तपाईँले नेपाली फिल्म चाहिँ होइन याद गर्नुपर्दा कुन फिल्म हेर्नु भएको थियो?
हजुर,
नेपाली फिल्म चाहिँ कुन फिल्म हेर्नु भएको छ पुरानो?
पुरानो मलाई फिल्मको नाम त्यस्तो आउँदैन, तर हेर्न चाहिँ हेर्छु।
हेर्न चाहिँ हेर्नु भएको छ।
हजुर हजुर, गीत सुन्छु।
गीत कतिको सुन्नुहुन्छ?
यहाँ नेपालमा आउँदा झन् सुनेको छु मैले।
तपाईँलाई मनपर्ने नेपाली गीत तपाईँले गाएर पनि सुनाइदिनुपर्छ।
ला धेरै छ।
ल, हजुरलाई एकदमै मनपर्ने एउटा नेपाली गीत। नेपाली भाषा सिक्न पनि धेरै हेल्प होला होइन नेपाल आएर?
हजुर,
ल, एउटा अब नेपाली गीत त सुनाइदिनै पर्छ।
एकैछिन ल, के गीत गाउनु अब?
ल,
मुहार फेरेर नबोली बस्न सक्दिनँ, तिम्रो ममता यो मनलाई रुच्दैन, के हुन्छ र मलाई एकछिन कुरेर, चित्त दुख्छ जब मेरो कुरा बुझ्दैन।
राम्रो गाउन पनि थाल्नु भएछ, डान्स मात्रै होइन अब गीत पनि रेकर्ड गर्ने है क्या?
मेरो भोइस युनिभर्स सिजन 2 मा आउँछु।
हजुर हजुर, आउनुहुन्छ।
होइन,
अब नेपाल छोडेर जानुहुन्छ होइन, त्यस पछाडि आउन मन छ कि छैन नेपाल?
हजुर, मन छ नि। हजुर हजुर, आउँछु आउँछु।
मन छ, आउनुहुन्छ। अब नेपाली धेरैले यो भिडियो हेर्दै हुनुहुन्छ, हामी अन्तिममा पनि छौँ होइन।
हजुर,
सबै नेपालीहरूलाई, जति नेपाली भाषी हुनुहुन्छ नेपाल, सबैलाई के भन्नुहुन्छ?
फर्स्ट चाहिँ मैले thank you भन्छु, किन मैले यहाँ नेपाल आएर मलाई यस्तो धेरै सपोर्ट र माया पाउँछु भन्ने सोचमै थिएन। तपाईँहरूले मलाई धेरै माया र सपोर्ट दिनुभयो, त्यसमा thank you भन्छु। नेपालमा मात्र होइन, तर विभिन्न देशमा छरिएर बसेको नेपाली दाजुभाइ दिदीबहिनीहरूले मलाई पनि धेरै माया गर्नुभयो, त्यसमा पनि thank you भन्न चाहन्छु।